हेलो साथीहरू, नमस्कार। यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु मेरो सायद कार्की युट्युब च्यानलमा। म सायद कार्की र यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा हृदयदेखि नै स्वागत गर्न चाहेँ। र विशेष गरी आजको यस भिडियोमा चाहिँ 2026को पहिलो चरणको इस्यु चाहिँ सकिसकेछ र दोस्रो चरणको इस्यु चाहिँ कहिलेबाट सुरु हुँदैछ र कहिलेबाट चाहिँ हाम्रो इस्यु हुँदैछ भन्ने विषयमा चाहिँ सानो तपाईहरुलाई के जानकारी हुन्छ भन्ने एउटा भिडियो लिएर आएको छु। र मेरो भिडियो अन्तिमसम्म हेरेर तपाईहरुलाई कस्तो लाग्छ लाइक साथै मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि दबाएर राखिदिनु होला। र तपाईहरुलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट पनि गर्न नबिर्सनु होला। र साथीहरू, भर्खरै म्यानुफ्याक्चर र एग्रिकल्चरको एक्जाम पनि सकेको छ र त्यो एक्जामको रिजल्ट पनि आइसकेको छ। र जो जो साथीहरू पास हुनुभएको छ र यहाँहरू सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु। र यसै गरी अब म्यानुफ्याक्चर र एग्रिकल्चरको स्किल टेस्टको नोटिस पनि इपिएस कोरियाले चाहिँ सार्वजनिक गरेको छ र तपाईहरूको वैशाख 6 गतेदेखि चाहिँ स्किल टेस्ट पनि हुने भनेर चाहिँ नोटिस पनि निकालेको छ। र जो जो साथीहरू स्किल टेस्टको तयारीमा हुनुहुन्छ सम्पूर्णलाई धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। र यसै गरी 2026को अब दोस्रो चरणको इस्युको पर्खाइमा जो जो साथीहरू बस्नुभएको छ तपाईहरू सम्पूर्ण साथीहरूलाई पनि म अग्रिम शुभकामना दिन चाहन्छु। र 2026को दोस्रो चरणको कामदार छनौट प्रक्रियाको लागि चाहिँ इपिएस कोरिया एचआरडीले चाहिँ कति कोटा र कुन कुन सेक्टरमा कति कोटा र कहिलेदेखि चाहिँ इस्यु हुँदैछ भन्ने विषयमा नोटिस पनि निकालेको छ। र त्यसै आधारमा चाहिँ यहाँहरूलाई म केही जानकारी हुन्छ भन्ने उद्देश्यले भिडियो लिएर आएको छु। र 2026को दोस्रो चरणमा चाहिँ 2026को पहिलो चरणको इस्युभन्दा पनि अझै कम कोटा सार्वजनिक गरेको छ र कामदारको माग चाहिँ पहिलाको तुलनामा निकै घट्दै आइरहेको छ। र आशा गरौँ धेरैभन्दा धेरै साथीको चाहिँ 2026को दोस्रो चरणमा पनि इस्यु हुनेछ भन्ने आशा गरौँ। र 2026को दोस्रो चरणको इस्युमा चाहिँ सम्पूर्ण राष्ट्रबाट सम्पूर्ण सेक्टरहरूको यहाँहरूलाई म थोरै कोटाहरूको पनि जानकारी दिनेछु। र सम्पूर्ण राष्ट्रबाट 2026को दोस्रो चरणको सम्पूर्ण राष्ट्रबाट जम्मा 15,774 जना चाहिँ कामदार भित्राउने भनेर चाहिँ इपिएस एचआरडी कोरियाले सार्वजनिक पनि गरेको छ। र कुन कुन सेक्टरमा कति कोटा भन्ने विषयमा म तपाईहरूलाई थोरै जानकारी दिइहाल्नेछु। र उत्पादन म्यानुफ्याक्चरमा चाहिँ जम्मा 11,275 जना चाहिँ सम्पूर्ण राष्ट्रबाट कामदार भित्राउने भनेर चाहिँ सार्वजनिक गरेको छ। र कृषि तथा पशुपालन एग्रिकल्चर एन्ड लाइभ स्टकमा चाहिँ जम्मा 2,382 जना सम्पूर्ण राष्ट्रबाट अहिले 17वटा देशबाट चाहिँ कामदार लाने गर्छ। सम्पूर्ण राष्ट्र 17वटै देशबाट चाहिँ जम्मा एग्रिकल्चर र लाइभ स्टकमा चाहिँ 2,382 जना चाहिँ कामदार भित्राउने भनेर चाहिँ सार्वजनिक गरेको छ। त्यसै गरी माछा मार्ने फिसरमा चाहिँ जम्मा 1,485 जना चाहिँ कामदार भित्राउने सम्पूर्ण राष्ट्रबाट भनेर सार्वजनिक गरेको छ। यसै गरी निर्माण उद्योग कन्स्ट्रक्सनमा चाहिँ जम्मा 492 जना, जम्मा 17वटा राष्ट्रबाट चाहिँ 492 जना चाहिँ निर्माण उद्योग कन्स्ट्रक्सनको लागि चाहिँ कामदार भित्राउने भनेर पनि सार्वजनिक गरेको छ। यसै गरी सेवा उद्योग सर्भिसमा चाहिँ जम्मा 140 जना चाहिँ कामदार भित्राउने भनेर सार्वजनिक गरेको छ। यसै गरी जम्मै सेक्टरहरू गरेर चाहिँ जम्मा 15,774 जना चाहिँ 2026को दोस्रो लटको इस्युमा चाहिँ हामीले कामदार भित्राउने भनेर एचआरडी कोरियाले सार्वजनिक गरेको छ। र यसै गरी कहिलेबाट चाहिँ इस्यु हुँदैछ र कुन मितिमा चाहिँ कम्पनीले आवेदन दिन सक्नेछन् भन्ने विषयमा पनि म तपाईँहरूलाई थोरै जानकारी दिइहाल्नेछु। र कामदार छनौट प्रक्रियाको लागि चाहिँ कामदार कम्पनीले आवेदन दिने मिति भनेको चाहिँ कम्पनीले आवेदन गर्ने मिति भनेको चाहिँ 2026 अप्रिल 21 तारिक सोमबारदेखि 2026 मे 6 तारिक शुक्रबारसम्म चाहिँ कम्पनीले आवेदन दिन पाउनेछन्। र जति पनि कम्पनीले आवेदन दिनेछन् तिनै कम्पनीमा चाहिँ हाम्रो इस्यु हुने हो, तिनै कम्पनीले मात्रै हामीलाई छनौट गर्न पाउनेछन्। त्यसै गरी र कहिलेदेखि चाहिँ इस्यु हुन्छ भन्ने विषयमा चाहिँ जुन हाम्रो प्रक्रिया चाहिँ त्यो कम्पनीले आवेदन दिइसक्छन् र त्यसको केही हप्ता पछि चाहिँ हाम्रो इस्यु हुनेछ भनेर पनि सार्वजनिक भएको छ। र 2026 को दोस्रो लटको कामदार छनौट प्रक्रिया चाहिँ इस्यु सम्बन्धी चाहिँ 2026 म्यानुफ्याक्चरको चाहिँ 2026 को दोस्रो चरणको इस्यु प्रक्रिया चाहिँ म्यानुफ्याक्चर, सिप बिल्डिङ, मिनिङ तिनवटा सेक्टर गरेर 2026 मे 22 तारिक शुक्रबारदेखि 2026 मे 29 तारिक शुक्रबारसम्म चाहिँ हाम्रो इस्यु हुनेछ भनेर चाहिँ सार्वजनिक गरेको छ। र यो एक हप्तासम्मको इस्युमा चाहिँ हाम्रो 2 दिन बिदा भइहाल्यो। जम्मा हाम्रो इस्यु भनेको 5 दिन मात्रै हो। 2 दिन शनिबार र आइतबार भने कोरियाको पब्लिक होलिडे हो, त्यही भएर हाम्रो चाहिँ हप्तामा 5 दिन इस्यु हुने गर्दछ। म्यानुफ्याक्चर, सिप बिल्डिङ, मिनिङ गरेर चाहिँ 2026 मे 22 तारिक शुक्रबारदेखि 2026 मे 29 तारिक शुक्रबारसम्म चाहिँ म्यानुफ्याक्चर, सिप बिल्डिङ, मिनिङ गरेर चाहिँ 3 सेक्टरको इस्यु हुनेछ। त्यसै गरी agriculture, livestock, service, forestry, construction, fisher गरेर चाहिँ agriculture, livestock, service, forestry, construction र फिसर गरी जम्मा 5वटा सेक्टरको चाहिँ 2026 जुन 1 तारिक सोमबारदेखि 2026 जुन 1 तारिकदेखि 2026 जुन 8 तारिक सोमबारसम्म चाहिँ agriculture, livestock, service, forestry, construction, fisher गरेर चाहिँ जम्मा 5वटा सेक्टरको चाहिँ जम्मा 5 दिन, 5 दिनै इस्यु हुने गर्दछ। जम्मा एक हप्ता भनेको छ, 2 दिन छुट्टी भइहाल्यो, जम्मा इस्यु भनेको 5 दिन। र जो जो साथीहरू इपिएस भाषा पास गरेर चाहिँ इस्युको पर्खाइमा रोस्टरमा बस्नुभएको छ, सम्पूर्ण साथीहरूलाई तपाईँहरूको 2026 को दोस्रो चरणको इस्यु चाहिँ धेरैभन्दा धेरैको होस् र धेरैभन्दा धेरैको इस्यु भएर चाहिँ कोरिया जाने सपना चाहिँ सबैको पुरा होस् भन्न चाहन्छु। सेकेन्ड सिफ्टको धेरैको एप्रुभ हुन पनि बाँकी नै छ, एप्रुभ भएको छैन। र जो जो साथीहरूको चाहिँ एप्रुभ हुन्छ, एप्रुभ भएर चाहिँ रोस्टरमा बसेका छौँ, रोस्टरमा बस्नुभएको छ, तपाईँ सम्पूर्ण साथीहरूलाई चाहिँ धेरैभन्दा धेरैको चाहिँ इस्यु होस् भनेर शुभकामना पनि दिन चाहन्छु। र मेरो भिडियो यहाँहरूलाई कस्तो लाग्यो कृपया लाइक साथै कमेन्ट पनि गरेर आफ्ना मनमा लागेका जिज्ञासा र मलाई सल्लाह सुझाव दिनुपर्ने केही कुराहरू छन् भने सल्लाह सुझाव पनि दिनुहोला। र तपाईँहरूले मेरो भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउने दिनहरूमा यस्तै नयाँ भिडियोहरू र मैले जानेको बुझेको सकेकोसम्म यहाँहरूमाझ भिडियो लिएर आउने कोसिस गर्नेछु। र आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते।